सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा नमस्कार। म हुँ कर्ण कुँवर। आज म तपाईहरु समक्ष एउटा सन्देशमूलक प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा र परिवर्तन ल्याउन सहयोग पुग्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञान, सिप, अनुभव, कला, साहित्य, संस्कृति लगायत विभिन्न विषयवस्तु सम्बन्धी मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, शेयर र विशेष गरी सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। दर्शकवृन्द, विनोबा भावे नाम गरेका एकजना सन्त आफ्नो आश्रममा आउने हरेक पत्र ध्यानपूर्वक पढ्थे र समयमै तिनको उचित जवाब पनि फर्काउँथे। उनी कुनै पनि पत्रको नछुटाई पालै पालो आफ्नो हस्तलेखनमा जवाफ लेख्थे। एकपटक उनको आश्रममा निकै धेरै पत्र आएका थिए। त्यसैले उनी आफ्नो आश्रमका केही वरिष्ठ अधिकारीहरूलाई साथमा लिएर पत्र खोल्ने र पढ्ने गरिरहेका थिए। यसै क्रममा विनोबाको हातमा एउटा पत्र पर्यो। उनले सो पत्र खोलेर मनमनै पढ्न सुरु गरे, तर पुरै पत्र पढि नसक्दै एकैछिनमा उनले त्यसलाई च्यातेर रद्दीको टोकरीमा फालिदिए। उनलाई ध्यानपूर्वक हेरिरहेका आश्रमका एक अधिकारीले प्रश्न गरे, महोदय, हजुर त आश्रममा आउने हरेक पत्र ध्यानपूर्वक पढेर त्यसको जवाब लेख्नुहुन्थ्यो, तर यो पत्र त पुरै पढ्नु पनि भएन, झन जवाब पनि नलेखी च्यातेर रद्दीको टोकरीमा फालिदिनु भयो। आखिर त्यो पत्र कसले लेखेको थियो? अधिकारीको प्रश्न सुनेपछि शान्त मनोभावमा विनोबाले जवाब दिए, त्यो महात्मा गान्धीको पत्र थियो। विनोबाको जवाब सुनेपछि ती अधिकारी झनै चकित भए। उनले प्रश्न गरे, हजुर यो के भन्दै हुनुहुन्छ महोदय? तपाईले बापुको पत्र पुरै नपढी किन च्यातेर फालिदिनु भयो? विनोबाले जवाब दिए। यत्तिकै ती अधिकारीलाई उनको जवाबले चित्त बुझेन। उनले रद्दीको टोकरीबाट च्यातिएको पत्र निकालेर जोडजाड गरी पढे। पत्रमा महात्मा गान्धीले विनोबाको मुक्त कण्ठले प्रशंसा गरेका थिए। पत्र पढिसकेपछि ती अधिकारीले भने, महोदय, यो त विशेष संग्रहणीय पत्र पो रहेछ, यो त एउटा ऐतिहासिक धरोहर पो हो त। विनोबाले पहिले झैं शान्त भावले जवाब फर्काए, जसमा केवल प्रशंसा मात्र लेखिएको हुन्छ त्यो के पत्र? यस्तो पत्रले त मनमा अहम भरिदिन्छ, मनलाई कलुषित बनाइदिन्छ र मानिसलाई कर्तव्यच्युत पनि बनाउन सक्छ। त्यसैले यस्ता पत्र पढेर समय बर्बाद पार्नु हुँदैन। विनोबाको जवाब सुनिसकेपछि ती अधिकारी नतमस्तक भए। दर्शकवृन्द, प्राय हामी अरूबाट सधैँ प्रशंसा खोज्छौँ, मान सम्मान र आदर खोज्छौँ। अरूले हाम्रो बारेमा नराम्रो कुरा गरेको हामीलाई पटक्कै मन पर्दैन। तर यी र यस्ता बानी हाम्रो जीवनका प्रगतिको बाधक हुन्। जसले आलोचना सुन्न र सहन सक्दैन उसले जीवनमा कहिल्यै प्रगति र सफलता प्राप्त गर्न सक्दैन। प्राय मनमा पाप भएका मान्छेहरूले तपाईको सामु सधैँ मिठा मिठा कुराहरू मात्र गर्छन्। यो सर्वव्यापी कुरा हो कि संसारमा सबैभन्दा निस्वार्थ माया आमा बाबाको मात्र हुन्छ। तर आमा बाबाले हामीलाई कहिल्यै अनावश्यक प्रशंसा गरेको देख्नु भएको छ र? त्यसैले कोही कसैले तपाईको बारेमा चाहिने भन्दा बढी अनावश्यक र धेरै प्रशंसा गर्छ भने यो बुझ्नुहोस् कि उसले केही न केही स्वार्थ लुकाएर बोलिरहेको छ। तर जसले तपाईका नराम्रा बानी व्यवहार औल्याउँछ, तपाईको आलोचना गर्छ, तपाईको सामु तितो वचनले कराउँछ, हो त्यो व्यक्ति नै तपाईको सफलताको पथ प्रदर्शक हो, मार्गदर्शक हो। भनिन्छ नि, जिन्दगीमा कुनै पनि शत्रुहरू भएनन् भने तपाईको प्रगति र सफलतामा पनि पूर्णविराम लाग्छ। तर यहाँ सबै मान्छेहरू शत्रु पनि छैनन् र सबै मान्छेहरू मित्र पनि कहिल्यै हुँदैनन्। तसर्थ को शत्रु को मित्र चिनेर व्यवहार गर्नुहोस्, ठिक्कको दूरीमा राख्नुहोस्। तर कसैले तपाईको आलोचना गर्दैमा, गाली गर्दैमा, झगडा गर्दैमा उसँग दूरी नबढाउनुहोस्। खासमा त्यो व्यक्ति नै तपाईको वास्तविक आफ्नो मान्छे हो, तपाईको भलो चाहने र तपाईलाई साँच्चीकै माया गर्ने त्यही मान्छे हो। यति मात्र बुझ्न सक्नुभयो भने जिन्दगीमा कहिल्यै पनि पछुताउनु पर्ने छैन। दर्शकवृन्द, आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यससँग सम्बन्धित सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्दै भिडियोलाई लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न अनुरोध गर्दछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खाले प्रेरक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म धैर्यपूर्वक हाम्रो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्कार।